छाता त भुलिराखिहालेछु नि फेरि। नमस्कार पापा।
खानु बोलाउनु गएको बाबा।
सरुवा। हेलो साथीहरू नमस्कार, स्वागत छ मेरो आजको भिडियोमा। घाम लागेर हेर्नु न, आम्मामामा बिजोक बनायो बिजोक। खानु भनेपछि घाम न पानी हिँड्यो। घाम हेर्दै बस्छु, अलिअलि झार हुँदिनु न ए भान्जी।
अनि यहाँ कस्तो
खोल्छ झार उखालेपछि पानीले फेरि। लु लु जाउँ,
इगो चौकीले लिया
पछि काटिदिनु पर्यो।
अलेन्ची घारी अलेन्ची वाल्ला बि चित्तामा यो नाम अलेन्ची वाल्ला चित्तामा अलेन्ची घारी अङ्गेनुको फाँडे
चिल्लो चिल्लो पछि खोल्छौ। लु जाउँ, ल
अनि झुङ झुङले
काटिदिनुपर्छ। पानी आउनु थाल्यो भने खोल्छौ। हेर्नु न खोलेर आमामा यस्तो भइसक्यो।
कहिले राम्रो बाटो होइन
ए यत्तिको पहिले भन्दा राम्रो भयो। लु जाउँ लु हिँड्नु।
पङ्के अरे यो पङ्के।
खै फल्ने कुरो भए त किन यसरी पलाउँथ्यो होला र।
छैन उ त्यो कुखुराको खोरमा झन् यति यति लामो छ। आज बिहान भरे त्यही उखालेको।
ल अब घर पैँचो खानु लाग्यो, अब यताको बाँकी छ।
सीमा लाम लाम सीमा लाम लाम सिरी टङ टङ नामी लमा तान तान मनलाई भङ्ग्रो गोरो नामी माथि
पानी तर हिजो त पानी त राम्रो आयो हौ,
पानी त राम्रो आएन। एउटा एक बड्याङले बिगारी
एकै खेपको गड्याङले चाहिँ बिगार्यो।
गरिहाल्यो।
काका घर पनि यहाँ हेर्दा हेर्दै अब छाना टिन ठोक्ने बेला भइसक्यो है।
अब यहाँ पनि घर पैँचो खानु पर्ने अबै बसन्त यसो तातेर छ।
औ हट, खुट्टा अलिक हाम्रो अलिक कडा नाच्नु भनेको यिनीहरूले बिहे नगरेर
एक बार तिनका पिसे ल्याएँ म हालो ल्याएर निम्थे।
नाच्नु भएको होला। ल घरको छाना लाग्ने बेला हो भइसकेछ त हौ। यहाँ घाम छ कि आमा, पानी चाहिँ पर्यो।
काङ्ले आङ नामले आङ्गे दाखेला धारिङी मल।
अब के घामै लागे पनि खानु त
अब उसको सकमा मन्ना पसिन्जेल यति गयो।
गइहालिन्छ।
नि नि जसरी टोकुनी त
अन्त झिमिकै गर्दैन हौ, झिमिकै गर्दैन यो घाम के भएको हो? हाम्रोतिर मात्रै कि सबैकोतिर भन्नु होला नि। हामी चाहिँ निम्तो खानु हिँड्यो अब माथि।
आफै नातिनीको बाख्रा त
ल हामी टक्क
त्यति चाहिँ काटन हुन जान्छ कसो चाटा
यतै पो आउँछु,
के चाहिँ
यतै पो आउनु होला।
कान्छी ठ्याङलाङ ठ्याङलाङ गर्ने चाहिँ यो हो।
हरियो लाएर पानी चाहिँ नचु, यता पानी थेप्नु नि।
गएर आएको
ए उतै जाउँ न असिमका आमा नि पो, यताबाट त उक्लिँदैन हौ दिदीहरू, खालि उताबाट।
यहाँ थुन्दियो भने उफ्रिन्छ
ल अब हामी निम्तोमा जाँदैछौँ। घाम पानी भनिँदैन निम्तो भनेपछि, नजाउँ भने फेरि आइदिएन भन्नुहुन्छ। जसरी भए पनि जानु त पर्यो नि निम्तोमा।
लोरङको जस्तो निम्तो
निम्तो गरेपछि हो खानु पर्यो। बानी भएपछि त निकै दिन खाइएन भने त कता के हो पो लाग्छ त।
मासु कलर कतै लुगामा छैन, भेडा छ भने चाहिँ लानु पर्छ त्यहाँ।
ए त्यो फुल मसी
अनि उता पुतला पानी अल्ल छोको
फुल फुलेछ हाम्रो माइली दिदीको घरमा। ल है कान्छी भान्जी फुल फुलेछ है यहाँ।
तिमीले छोडे नि ऐसै छ है।
यसै स्याहारिराखेको छ है यहाँ टक्क फुल यतिको भए पनि फुलिरहेछ है।
ए अहिले यसमा कलोनी उता त के रहेको
ए आइगयो नि, यता हुँदी गाईबस्तु चराउँदैन, कोसेली ल्याइदियो भनेर।
बाहिरको भैँसी आएको छैन, अब भैँसी आएपछि
ल साथी पर्खेको हामी चाहिँ। सुन्तला खोइ त यसपालि पनि खासै रहेनछ, बुढो पनि भएछ हौ अब त हाम्रो दिदीहरूको सुन्तला।
अहिलेको त यो सुन्तला
आमाहरूले जान्दै यस्तै थियो कि बिरुवा थियो?
होइन, भर्खर रोपेको, हामी आएर नि पछि रोपेको।
ए तर अनि कति वर्ष?
तिम्रो मेरो बुढा मरेर नि पछि 3 वर्ष हो।
ए ल त्यसो तर नि धेर न।
बिरुवा चाहिँ निकै ठुल्ठुलै रोपेको है, निकै अग्लो अग्लो नै रोपेको।
ए खै सबै यो सुन्तला बारीमा सबै सुन्तला छैन, पोहोर पनि खासै फलेन।
उयो त्यो
यो हाम्रो माइली दिदीहरूको सुन्तला घर त्यहाँ।
लिङ्कलाङ ठुलो थियो एउटा काभ्रा, त्यो काभ्रामा त्यो देउता अन्धाले पैसा ठाङ्गिउँछ घाँस काट्नु, छम छम घाँस डाल्थ्यो त्यत्रो।
हामी अब्बै अन्धा मान्छेले
उसको हाँसी ऊ जनतारे अन्तारे ऊ के अरे प्रधान के के भन्थ्यो उसको हाँसीहरू,
बुसाइलाको खसी, अन्धा मान्छे खसी पाल्ने
यत्रो यत्रोहरू खसीहरू हुन्थ्यो, प्रधान भन्थ्यो के के हो भन्थ्यो। अनि ऊ त्यता त्यता चराइहिँड्थ्यो। यो उनीहरूको बारी हो नि त, यो उनीहरूको बारी कि बनायो बनायो।
अन्त है। ए हो। ए नानाले पनि रोप्नुभयो?
अनि ऊ गएको थिएन नि त जमाइसँग, भर्खर भर्खरको तरुनीहरू थिए।
ए हो। ए उहिले नि पेवा के गरी खाने चलन होला नि त।
अनि यहाँको साग नि भाकादेखि आएर यहाँको ऊ मुला साग चोरीले छ र मेरो घरमा तरकारी पकाइ खाएकोहरू मरि मरि हाँस्छन् मरि।
राति भएको जानु अनि चोरी लगेको।
है। अनि आएर तरकारी पकाएर खाएको मेरो घरमा, बाटोघाटोमा त नआगुङ्गे यो सागमा घुमा चिन्छ भन्छ, हाँस्छन् मरि मरि हाँस्छन्। बुढी मिची मिची हाँस्ने कहिले नि भुल्दिनँ म।
ए उहिले नि अरे मलिलो माटो छ नि हौ यहाँ।
कोदो यत्रो यत्रो बालाहरू हुन्थ्यो, कोदो कोदो त बेसरी हुने, मकै पङ्खाको आमाले बेसरी गऱ्यो। गाई पाल्थ्यो, बाख्रा पाल्थ्यो, ऊ भेडा पाल्थ्यो। उसको सासु ससुरासँगै नै एउटा खोरमै राख्थ्यो कि निस्क्यो भने त उसको सासु ससुराले हेत्तला हेत्तलालाई फेरि पठाइदिन्थ्यो।
ए त्यस्तो है।
त्यति बेला गर्थ्यो।
एकताल फोन गर त खोइ हौ, साथी पर्खिनु त गाह्रो पो छ त।
सुँगुरको लिडीहरू उसको सासूले त माथि उघाएर ओम्फोमा राखिदिन्थ्यो।
छ्या के नि उहिलेको छ्या।
अनि आधेरैमै उठेर उसले पनि त्यो आँगनभरि दुईवटा हात थापेर कहाँ कहाँ जान्छ सुँगुर हाँक्दै, त्यता त्यतै थाप्दै बोक्दै उसको बारीमा जम्मै उहिँदै उठ्यो। त्यहाँदेखि पो त्यसो गर्नु छोड्यो त सुँगुरले।
ए छ्या उहिलेको
कति हो कति हो नै, ए मण्डली मण्डली भन्थ्यो मामाले। अनि ए मण्डली नै हुँ, फलामको साङ्लोले छोडिहाल्यो, म चाहिँ परालको डाममा त चुट्टाउँदै हिँड्छु भन्थ्यो।
हो है, आउने हो जवाब उहिलेकोहरूलाई।
त्यसो गरेर त्यसो गरेर नै जित्यो।
तर अब नभए कहाँ सक्नु हौ शासन उहिलेको।
तल्लो काटेरमा यत्रो थन्कङ छै अग्लो, त्यस्तोमा बस्थ्यो। भर्खरी नै भर्खरी नै यता गर्थ्यो उता गर्थ्यो। उसलाई खेत दिएको चाहिँ चेप्लेटी, त्यतिखेर 5-6 मुरी फल्थ्यो होला त्यो चेप्लेटीमा।
ए पर्खेको हामी आइपुग्नु भयो। अब चाहिँ हामी जाँदैछौँ निम्तोमा। होइन अनि मोबाइल फोन हान्छौँ हामी चाहिँ, अनि आउँदै हुनु कहाँ, अनि हामी यहाँ बसेको बसेकै अझै अनि फोन गरेको गरेको गऱ्यौँ। ल हुन्छ हुन्छ बहिनी।
ame punuma on heda me loti kung hasini. Hinai loti kung sago changge
ऊ यहीँबाट
हामी चाहिँ होइन खाँदै थियो र
हामी चाहिँ त्यहाँ यता छ।
काम चाहिँ पैसा लुखै त हामी फेरि हडेन डुङ्गेरेमा। तपाईँ राख्नु ल बोक्नु है।
मै बोक्छु। लु जाउँ, लु हिँड्नु, निम्तो खाने पार्टी लु जाउँ।
भेन
भेने चाहिँ नभने भेने चाहिँ म।
भेना लु भेना भेना कायङ नि
लु काँक्रा कहाँ भेट्नुभयो?
रामकुमार कामलले सानी आमा मनपर्छ र ल्याइदिएको आमा।
ए ल सबै जाउँ।
राम्रो
हजुर
हामी
उहाँको इन्चासी लाख।
हिजो अहिले
खोइ
ल
भर मल्ल पिछेन।
अब जाँदैछौँ यहाँ छ कोसाली।
आनाम वासी टाम्पल औ हौ हरा ए अक्को टिम्मे पाइछ।
लु लु, यो कुकुरले नि के खोजेको, के खोजेको? हँ लु है,
त्यसो भए कहिले जानु त मलाई उ गर्ने त त्यसो भए श्रमदान सबै जाने।
को मर्यो? श्रमदान गर्नुपर्ने।
कुलुङ्गे राईहरू त त्यहाँ पो जानु भएको। नजानेलाई पानी खाएर भन्दै थियो अघि त्यहाँ माथि, अघि मैले सोद्धाखेरि। खाजाहरू यसो दिँदा नि धर्मै हुन्थ्यो होला यस्तो साह्रो घाम भर।
छिरिङ भान्जासँग अघि सल्लाह, कहिलेदेखि जाउँ त, कहिले जाउँ त भन्ने कुरो।
अनि हामी पनि अब त्यहाँ लाग्यौँ भने सबै खानु दिनु पाउने अरे नि त।
के गर्नु
अब सबै बस्नु पर्यो नि। ल यहाँ पप्पाको
काहीँ लानु काहीँ
मासु राख्ने घर। ए तिरिरी बारेर कति राम्रो त। ल लु नमस्कार पापा।
सानो बोलाउनु गएन बाबा। भित्र आउँछ, भित्र न भित्र पस्नु होला।
ए राम्रो राम्रो बार्नु भएछ पापा।
अब लु नाम्मेची सिमाची कहाँ हो?
होइन
कुम ठिक ठिक।
मलुसे जेठा
ए किनार
चिन्नु छोड्नु भयो कि क्या हौ?
होइन, कहिले त खानुपर्छ नि त किन अब।
खान त परिगयो नि।
हिजो यहाँ कठार बिकमा गर्नु लाएर अनि
के भएछ?
मेरो थाप्लो बढ्यो नि, एक झोलै बिकमा गरेर थाप मगर भन अनि म त सोझो मान्छे, थाप मगरको त अनि यहाँ थाप्लोमा आएर आँखै दुइटा रातो
ए यस्तोमा लाग्यो? ए हो त रगत सरेछ नि।
झन्डै ढलेको रगत सर
अनि अब त्यसै कसो हो?
झन्डै बाचा हुन्छ जेठा, ढल्ली गएको भए पो हुँदैन।
अब के गरेर
ढल्नु आँटेको थियो।
त्यसै खानु हुने हो कि नहुने हो कि के के हुन्छ हुन्छ नि त नि।
त्यस्तो नि लु किनहरू पस्नु तिमीहरू ल है।
हुन्छ हुन्छ भाइ। ए लु।
गर्मी ए
अब घाम आयो नि त बहिनी, यहाँ ऊहरू छैन।
नाम त
भेट भयो नि। अनि
त्यो चाहिँ म
खोइ तिम्रोमा लगाउँ झोला के छ? ल के थियो?
हुन्छ आमा।
ए अटिन्छ।
झोला कसको दिनु ल?
ए यता माङसुक यता
इगो झोला सँगै
चट्टै वेरिङ गरी।
सान्छ सान्छ दिसी आइगे बिरामी लिम्पाती हल सान्छ। प्रेसर लो सु हेमो सुगर सुको
अब सुगर पनि लु सुन गर्नु,
सुगर सुना गर्नु भनेको सुगर भइहाल्यो।
सुन गर्नु है। लु ए यही हो लोरुङ राईहरूको माङसुक चुला राख्नु भएको नयाँ। हामी चाहिँ यहाँ निम्तोमा आएको छौँ मामाहरूकोमा। यता होइन आमा, यता आमाहरू मामाहरू। गर्मी त अब यता तातो छ। ए लिपेको रहन्छ नि त भएर छ।
त्यहाँ मात्रै हात तालो होला।
अनि फेरि
कति बेला आउनुहुन्छ भन्दै
ए अनि अघि बाटो लाग्नु भनेको घाम हेऱ्यो फेरि।
हात धोएर मात्रै बस्नु मलाई कहाँ छ
विशेष यही हो नि त हाम्रो नगीमा बन्ने पनिर कुखुरा।
चाडिने म भन्दैछु मुमा हैरान होला नि भन्दै बिना गरौँ।
सरुवा यहाँ त जहिल्यै फल्छ है, जहिल्यै फल्छ।
म त थाहा छैन नि हौ।
कति बोक्थ्यो, झार थियो त। यताबाट हावा चल्दैछ हौ। चल्नु है। ए दुलो रहेछ नि।
गुमुक्कै।
यो चनु चनु।
बामी
बाउ आउनु भएको थियो त भाइजू। खाना सट्टापट्टा भइगयो, आमा नखानु हुने अरे।
आमा चाहने आमा चाहने कि अरू बेला नाना।
लु अब चाम पनि लाग्छ होला हौ। अब लु है लु अब खान थालेपछि त बोल।
गर्मी
म चाहिँ छेउमा भएर ठिकै लागिरहेछ। ल अब यो सुपसँग लु चामा यो चोटिलो चामाले भन्नु चामा यो। अब यो चाम खानुपर्छ।
मेछुको घाटमा भएको किन तर
मिठो। लु खाइसकेपछि, अब खाइसकेपछि त यसरी लडाउनु पर्छ त होइन? मामाको हामी चाहिँ मामाको घरमा के अरे माङ्सु राख्नु भएको अनि घर पैँचो खानु आएको हामी चाहिँ आज निम्तो मान्नु। भिडियो बनाएको पछि सम्झनाको लागि मामा। ए बाँसघारे मामा अरे नाम? ए बाँसघारे भन्नुहुन्थ्यो पप्पाहरूलाई उहिले। बाँसघारे ठुली अरे मामाको छोरी ठुली। कोही है तिम्रो बहिनी होला। छ्या उहिले किन नाम बिगारेको नि मामा, किन बिगारिदिनु भयो आमाको नाम?
माउली पापाले राखिदिनु भएको अरे।
प्यारो नाम होला हौ।
सानो थियो कि अनि भुन्टुङ।
ए
भुन्टुङ भनेको त्यही भुन्टी नै
प्यारो नाम।
ए अहिले त हिरोनी त भइगएको छ के।
के को भुन्टी भन्नु माथि पुगिसक्नु भयो।
यता यता हिरो थुप्रो आइरहेको छ।
फोन मिस कल गरेको गरेको त तपाईँको हिरो भरै बाउले जिरो पार्ला। जिप्रो
कहाँदेखि आयो यिनीहरूलाई ठरो?
हामीसँग पछाएर आएको नि मामा।
नानी बस्नु न।
यहाँ कता हौ?
अहिले चाहिँ हावा आयो है अलिक।
ए लामा।
त्यो पल्लो तान्नु न नाम्नी मनि बस्छु।
लु
हजुर
होइन ठिक्क छ, होस् होस् आमा नल्याउ। अब त्यो सुकिसकेको सुकिरहोस् न।
विकासको आमाको टिका अनुहार नहेरी त बात मारेको जस्तै लाग्दैन।
सुकिरा।
कहाँ चाहिँ विकास
अनि एक आपसमा अनि नहेरी हेराहेर गरेर गफ गरेको पो राम्रो।
सबैको अनुहार हेराहेर गरिकन भने बात मारेको जस्तो लाग्दैन। म त अनुहार पो हेर्नु होला।
तरकारी ए भित्रको आमा ए पापासँग गफ गर्दै हुनुहुन्छ।
को आमा? साइलासँग बात मार्दैछौ न।
ए ल नाम्मे याङ्मे
मजाले बात मार्छ नि गणेशको आमा।
हो, हामीलाई त पारा आउँदैन।
उहिले नामीहरूको आप्पाले नै भन्थ्यो, अब गणेशको आमा पाले टिकासेर बात मार्छ मजाले, कुनै आमा नाम्मी सुन्नुपर्छ है गणेशको आमा बात मारेको भन्थ्यो।
यिनीहरू एक दिन चाहिँ हामी गणेशको आमा तल्लो घरको आमा म बाहिर बसेर तल्लो घरमा गफ गरेको। अनि माथिबाट सुनिरहनु हुँदो रहेछ बुवाले। अनि कहाँदेखि कता विदेशको कुरा, काठमाडौँ विदेशको कुरा निस्क्यो। लु अब तिमीहरू यहाँदेखि काठमाडौँ, काठमाडौँदेखि विदेश पनि पुगेर आइसक्यो यिनीहरूको कुराले भन्नुभएको छ है। अनि त्यस्तो गफ लाउँदाखेरि
होइन, कुरा कुरामा अब गर्दा गर्दै कहाँको कुरा निस्किन्छ, कहाँको कुरा, अब त्यही होला नि पुगेको चाहिँ।
पुगेको त्यही गफ गर्दै गर्दै।
मान्छे त बात मार्दै हाल्यो।
आमै लु हामी अब निम्तो खाएर कटहर तरकारी बोकेर पनि झऱ्यौँ घरतिर। अब निम्तो मानेर झरियो। सबैजनालाई बाई बाई।